र मेरो राजनीतिक यात्रा मलाई जतिले चिन्नुहुन्छ इमान र निष्ठामा आधारित छ। मेरो राजनीतिको पुँजी कसैले सोध्यो के हो भनेर सोध्यो भने मसँग घर छैन, गाडी छैन, कुनै आर्थिक प्रबन्ध पनि छैन। म निष्ठा र इमानको बलमा राजनीति गरिरहेको छु र म यहाँसम्म आइपुगेको छु। त्यो मेरो देशैभरिका शुभचिन्तकहरूको मेराप्रतिको सद्भाव, मेरो जिल्लावासी मतदाताहरूको मेराप्रतिको सद्भाव, मेरो शक्ति, मेरो तागत, राजनीतिक तागत मैले त्यही नै ठानेको छु। आगामी दिनमा पनि मैले मेरो यो तागतलाई सुदृढ बनाउने, बलियो बनाउने, इमान र निष्ठाको तागतलाई बलियो बनाउने ध्येयका साथ काम गरिरहेको छु। पार्टीबाट निर्वाचित एकजना सांसदले त्यो तहमा ओर्लेर टिप्पणी गर्ने कुराबाट म आश्चर्यचकित भएको छु। र यो मेरो इमान र निष्ठा जुन मेरो मूल पुँजी हो, मैले अघि भने, त्यसमाथि धावा बोल्ने कुराले मेरो भावनामाथि गम्भीर चोट पुगेको छ। यसका निम्ति मैले के गर्नुपर्छ? मैले साँच्चै नै गल्ती कमी कमजोरी गरेको छु भने एक निमेष पनि मैले मन्त्री मात्रै होइन, पार्टीको सहमहामन्त्री र सांसदको रूपमा र पार्टीको नेपाली काङ्ग्रेस जस्तो एउटा गौरवशाली पार्टीको सदस्यको रूपमा म बस्न मिल्दैन, त्यसमा म स्पष्ट छु। त्यति मात्रै होइन, गठबन्धन सरकार एउटा प्रतिबद्धताका साथ, एउटा कमिटमेन्टका साथ अहिले सरकारमा छ। सम्माननीय प्रधानमन्त्री लगायत मन्त्री परिषदको एउटा सङ्कल्प छ, हामी सुशासन स्थापित गरौँ, राजनीतिक स्थिरता दिउँ, देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउँ भन्ने सरकारको र सम्माननीय प्रधानमन्त्रीज्यूको हामी सबैको कमिटमेन्ट छ।